नेपाली भनेको यस्तो पहिचान हो जसले जस्तो सुकै परिस्थितिमा पनि केवल बाँच्न मात्र होइन, रमाएर जिउन जान्दछ। जीवनमा हजार समस्या, हजार तनाव र चुनौतीहरू भए पनि नेपालीहरूको मनोबल कहिल्यै कमजोर हुँदैन। बरु उनीहरू कठिनाइलाई पनि मुस्कानसहित सामना गर्छन् र समाधानतर्फ अघि बढ्छन्। यही विशेषता नै नेपाली समाजको वास्तविक शक्ति हो। यति बेला नेपाल फेरि एकपटक अन्तर्राष्ट्रिय स्तरमा चर्चामा आएको छ, तर यसपटक कारण हिमाल, प्राकृतिक सौन्दर्य र पर्यटन होइन, बरु नेपाली जनताको खुसी र जीवनप्रतिको सकारात्मक दृष्टिकोण हो। सन् 2026को वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2026 अनुसार नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको रूपमा स्थापित भएको छ। यो उपलब्धि केवल एउटा र्याङ्किङ मात्र होइन, देशको सामूहिक भावना, सामाजिक सम्बन्ध र जीवनप्रतिको दृष्टिकोणको प्रतिबिम्ब पनि हो। रिपोर्टका अनुसार नेपालले क्षेत्रीय स्तरमा पहिलो स्थान हासिल गरेको छ भने विश्व स्तरमा 79औं स्थानमा रहेको छ। यो स्थान आफैमा उल्लेखनीय हो, किनकि नेपालले आफ्ना छिमेकी राष्ट्रहरू जस्तै पाकिस्तान 104औं स्थानमा, भारत 116औं स्थानमा, बङ्गलादेश 127औं स्थानमा र श्रीलङ्का 134औं स्थानलाई पछि पारेको छ। यी तथ्याङ्कहरूले देखाउँछन् कि सीमित स्रोत र आर्थिक चुनौतीका बावजुद पनि नेपालले खुसीको सूचकमा मजबुत पकड बनाएको छ। यो र्याङ्किङ केवल आर्थिक अवस्था वा आयमा आधारित हुँदैन। यसमा व्यक्तिको जीवन सन्तुष्टि, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता, उदारता र भ्रष्टाचारप्रतिको धारणा जस्ता महत्त्वपूर्ण सूचकहरू समावेश हुन्छन्। यी सबै पक्षहरूमा नेपालले सन्तुलित प्रदर्शन गरेको देखिन्छ। विशेष गरी नेपाली समाजमा रहेको आपसी सहयोग, पारिवारिक सम्बन्ध र समुदायप्रतिको भावना निकै बलियो रहेको छ, जसले खुसीको स्तर बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालीहरूको जीवनशैली पनि यसको एउटा मुख्य कारण हो। सानो सानो कुरामा खुसी खोज्ने, परम्परा र संस्कृतिमा रमाउने, चाडपर्वहरूमा एक आपसमा मिलेर उत्सव मनाउने चलनले जीवनलाई अर्थपूर्ण बनाउँछ। दसैँ, तिहार, होली, लोसार जस्ता पर्वहरूले केवल मनोरञ्जन मात्र होइन, सम्बन्धहरूलाई अझ मजबुत बनाउने काम गर्छन्। यिनै सांस्कृतिक पक्षहरूले पनि मानिसहरूमा सकारात्मक ऊर्जा थप्ने गर्छ। अर्कोतर्फ प्राकृतिक विपत्ति, आर्थिक कठिनाई वा सामाजिक चुनौतीहरू आए पनि नेपालीहरूले धैर्य गुमाउँदैनन्। भूकम्प, बाढी, महामारी जस्ता सङ्कटका बेला देखिएको एकता र सहयोगको भावना विश्वकै लागि उदाहरणीय छ। यस्तो अवस्थामा पनि नेपालीहरू एक अर्कालाई साथ दिने, सहयोग गर्ने र पुनर्निर्माणमा जुट्ने गर्छन्, जसले उनीहरूको मानसिक शक्ति र आशावादिता झल्काउँछ। वैश्विक स्तरमा भने फिनल्यान्डले फेरि एकपटक पहिलो स्थान हासिल गरेको छ र नर्डिक देशहरू लगातार शीर्ष स्थानमा रहँदै आएका छन्। यद्यपि नेपाल जस्तो विकासशील देशले शीर्ष 100 भित्र स्थान कायम राख्नु आफैमा ठूलो उपलब्धि हो। सन् 2025मा 92 स्थानमा रहेको नेपाल अहिले 79औं स्थानमा भए पनि समग्र रूपमा निरन्तर सुधारको सङ्केत देखिन्छ। विशेष गरी क्षेत्रीय स्तरमा अग्रता कायम राख्नु महत्त्वपूर्ण उपलब्धि हो। नेपालको यो सफलता केवल सरकार वा नीतिहरूको मात्र परिणाम होइन, बरु आम नेपाली नागरिकको सोच, व्यवहार र जीवनशैलीको प्रतिफल हो। खुसीको मापन केवल भौतिक सुविधामा सीमित हुँदैन भन्ने कुरा नेपालले प्रमाणित गरेको छ। यहाँका मानिसहरूले देखाएका सहनशीलता, आपसी विश्वास र सकारात्मक सोच नै साँचो खुसीको आधार हुन्। यो उपलब्धिले सम्पूर्ण दक्षिण एसियाका लागि एउटा प्रेरणादायी सन्देश दिन्छ। खुसी केवल धन र विकासले मात्र प्राप्त हुँदैन, बरु मानवीय सम्बन्ध, सहकार्य र सकारात्मक दृष्टिकोणले पनि जीवनलाई पूर्ण बनाउन सक्छ। यदि नेपालले यही भावना, एकता र सकारात्मक सोचलाई निरन्तरता दिन सकेमा भविष्यमा अझ उच्च स्थान हासिल गर्ने सम्भावना प्रबल देखिन्छ। अन्ततः नेपाली हुनुको अर्थ नै यही हो, जस्तोसुकै परिस्थितिमा पनि नहारिकन मुस्कानसहित जीवनलाई अँगाल्ने। यही आत्मबल र सकारात्मकता नै नेपालको साँचो पहिचान हो, जसले विश्व सामु एउटा छुट्टै उदाहरण प्रस्तुत गरिरहेको छ।